केही पैसा कमाऊँ, अब मम्मीलाई नि पालौँ, आफू नि पाल्यौँ, त्यही त हो। पैसा नै समस्या। यसो विदेश जाउँ, दुई चार पैसा कमाउँला भनेर चाहिँ अब ऋण सिन खोजेर गइएको थियो। 3 महिना 10 दिन बस्यो, अब कामसाम नि भएन, धेरै दुःख पाइयो होइन।
यहाँ जस्तै कयौँ हजारौँ महिलाहरू हुनुहुन्छ होला, हाम्रा चेलीहरू हुनुहुन्छ होला, कति फस्नु भएको छ होला। यहाँबाट हामीले, म एउटा सञ्चारकर्मीमा लाग्दै गर्दा पनि यहाँहरू जस्तोबाट मैले सिक्नुपर्ने पाठ, मेरा आफ्ना पनि परिवार छन्, छिमेकमा आफ्ना पनि आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँको चाहिँ प्रेरणा, यहाँको सङ्घर्षबाट मैले सिक्नुपर्ने पाटो चाहिँ के देख्नुहुन्छ?
टिकटक मार्फत चाहिँ अब विवेक तिमल्सिना भन्नेको टिकटक हेरियो। त्यहाँनिर चाहिँ अब नेपालदेखि जति पनि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अब दुबई एयरपोर्ट पुगेर चाहिँ राम्रो के भिडियो बनाउने, म पुगेँ राम्रोसँगले, अब 5 दिनमै पुगेँ भन्ने अब त्यस्तो भिडियो हेऱ्यो।
नमस्कार, कार्यक्रम सरोकार पोडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। यस कार्यक्रम मार्फत हामीले स्वदेश तथा विदेशमा रहनुभएका युवा युवतीहरू, साथै मूलतः वैदेशिक रोजगारमा अल्पत्र पर्नुभएका आम नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूको विषयमा विशेष मुद्दा उठाउने गर्छौँ र गुनासोको आधारमा र हामीलाई सम्पर्क गर्नुभएको आधारमा हामीलाई उहाँहरूलाई सम्बन्धित कानुनसम्म सहयोग र सहजीकरणको माध्यमबाट उहाँहरूलाई सकुशल उद्धार गर्ने, सहयोग गर्ने र उहाँहरूको घर परिवारसम्म मिलन गराउने हाम्रो चेष्टा रहन्छ। आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगारको लागि दुबई पुग्नुभएकी सिता खत्री, जो आफैमा सङ्घर्षको कथा बोकेर आजको दिनहरूमा यात्राहरूमा हिँडिरहनु भएको छ। रोजगारको सिलसिलामा दुबई गए तापनि सफल हुन भने सकेन। आज के रहेछ यो वैदेशिक रोजगारको भिजिट भिसाको प्रसङ्ग, यिनै विषयसँग दिदीका अनुभव अनि यात्रा, उहाँले भोग्नुभएका दुःख पीडा र जीवन के रहेछ, यिनै विषयमा कुराकानी गर्नेछु। सीता म्यामलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
यहाँ वैदेशिक रोजगारको सिलसिलामा दुबई जान्छु भनेर नेपालबाट दुबई पुग्नुभयो। दुबईमा सोचे जस्तो पनि भएन, भाग्यले साथ दिएन भनौँ या आफ्नो कर्ममा रहन्छ, दुइटै पाटाहरू फरक फरक भइदिए यहाँको जीवनमा।
भएन,
आफ्नो जीवनको सङ्घर्ष त छँदैछ, त्यहीमाथि परिवारलाई दिन खोजेको हाँसो, ओठमा मुस्कुराहट, भोलिका पुस्ताले आफू सङ्घर्ष गरे तापनि परिवारले सुखदायी यात्राहरू बिताउन सकुन्, बुढी आमालाई न्यानो एकसरो खास्टो दिन सकियोस्, भिज्दै गरेका ती पालीहरू अनि चुइँदै गरेका ती हाम्रा बलेनीहरूलाई टाल्न सकौँ, घरका ती भत्किएका कोठाहरू भित्ताहरूलाई पनि रङ्गाउन सकौँ भन्ने सपना बोकेर रङ्गीन सपना दुबई पुग्नुभयो।
एकदम।
यहाँको दुबईको सपना त बिचैमा अल्पत्र पर्यो, अन्तत नेपाल फर्किन पर्यो। मैले यहीँबाट प्रसङ्गलाई जोडेँ, यो सबै कसरी भयो, किन भयो, अलिकति स्पष्ट पार्नुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ सिता खत्री हो, घर चाहिँ भोजपुर होइन। अहिले चाहिँ हाम्रो हाल बसाइ चाहिँ इटहरी छ। मम्मी हुनुहुन्छ घरमा, अरू कोही नि छैन। मेरो चाहिँ बाबा नि हुनुहुन्न, लगभग 35-36 वर्षै भयो होला घरबाट बेपत्ता हुनुभएको। अनि मम्मी हुनुहुन्छ, अब गरिदिने कोही छैन होइन, सबै आफैले घर व्यवहार, मम्मी आफ्नो लागि अब इष्टमित्र सबै आफूले नै गर्नुपर्ने। त्यो घरको एउटा जिम्मेवारी नै पुरै अब मेरो थाप्लोमा छ होइन। केही पैसा कमाऊँ, अब मम्मीलाई नि पालौँ, आफू नि पाल्यौँ, त्यही त हो। पैसा नै समस्या। त्यही भएर चाहिँ अब यसो विदेश जाउँ, दुई चार पैसा कमाउँला भनेर चाहिँ अब ऋण सिन खोजेर गइएको थियो। 3 महिना 10 दिन बस्यो, अब कामसाम नि भएन, धेरै दुःख पाइयो होइन,
के हुँदो रहेछ
कुटाइ नि खाइयो।
दिदी, के हुँदो रहेछ दुबई जाँदाखेरि? दुबई, कतार, कुवेत, नेपाल सरकारले बन्द गरेका अधिकांश राज्यहरूमा हामीलाई नजानु भन्दा भन्दै पनि हाम्रो आफ्नो परिवारको खुसी खोज्न कहिलेकाहीँ हामी बाटो बिराएर जान्छौँ, बाध्यता छ।
बाध्यताले नै जानु पर्यो।
के रहेछ दिदी, यहाँ जस्तै कयौँ हजारौँ महिलाहरू हुनुहुन्छ होला, हाम्रा चेलीहरू हुनुहुन्छ होला, कति फस्नु भएको छ होला। यहाँबाट हामीले, म एउटा सञ्चारकर्मीमा लाग्दै गर्दा पनि यहाँहरू जस्तोबाट मैले सिक्नुपर्ने पाठ, मेरा आफ्ना पनि परिवार छन्, छिमेकमा आफ्ना पनि आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँको चाहिँ प्रेरणा, यहाँको सङ्घर्षबाट मैले सिक्नुपर्ने पाटो चाहिँ के देख्नुहुन्छ?
सङ्घर्ष भनेको चाहिँ अब यही होइन, नेपालको हालत यही हो। अब जब सब पाउँदैन, हुँदैन। अब त्यो एक त, अर्को अब पढाइ नै छैन, पढ्न नि पाइँदैन होइन। पढेँ नि अब अलिअलि पढ्यो, अनि अलिकति ठुलो भइसकेपछि चाहिँ अब कुन देश जाने, कहाँ जाने, कसरी आफू पालिने, आफ्नो परिवारलाई कसरी हेर्ने भन्ने हुन्छ। अब मान्छेलाई बाध्यता त होला नि होइन, विदेश जानु त रहरले त कोही गएको हुँदैन, कोही नि गइँदैन। त्यस्तै बाध्यताले म पनि गइरहेको थिएँ भिजिट भिसामा।
भिजिट भिसा जानुको लागि, जानु पूर्वको यहाँ कसरी जोडिनुभयो, कसरी भिजिट भिसासँग सम्बन्धित निकायमा पुग्नुभयो, सम्पर्कमा कसरी आउनुभयो, ती एजेन्टहरूले यहाँलाई चाहिँ के कस्ता किसिमका आश्वासनहरू दिए, के थिए दिदी, त्यो अलिकति बताइदिनुहोस् न।
बाहिर जाने अब भनेर त्यो के अरे भिसा डिमान्डहरू खोज्दै हिँड्दा चाहिँ टिकटक मार्फत चाहिँ अब विवेक तिमल्सिना भन्नेको टिकटक हेरियो। त्यहाँनिर चाहिँ अब नेपालदेखि जति पनि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अब दुबई एयरपोर्ट पुगेर चाहिँ राम्रो के भिडियो बनाउने, म पुगेँ राम्रोसँगले, अब 5 दिनमै पुगेँ भन्ने अब त्यस्तो भिडियो हेऱ्यो। अब ठिकै होला, अब यस्तो यस्तो मान्छेहरू त जानुभएको छ भनेर त्यो भिडियो हेरेर चाहिँ अब यस्तो मान्छे त जानुभएको छ भने हामी नि जाँदा के होला र भन्ने हिसाबले म चाहिँ गएँ।
यहाँ नेपालबाट जाँदाखेरि कति खर्च तिर्नु पर्यो, कति खर्च यहाँले ऋण काट्नु पर्यो,
नेपालबाट जाँदाखेरि 3,50,000 दिएको हो। 3,50,000मा 72-73 हजारको $500 चाहिँ हातमै बोकेर गएको। दुबई पुगेपछि त्यहाँ चाहिँ एकजना विवेक तिमल्सिनाकै पार्टनर हुनुहुँदो रहेछ, सङ्गीता तामाङ भन्ने। उहाँले चाहिँ एउटा फ्लाइट लिने अनि यहाँबाट जति विवेक तिमल्सिनाले लगेको मान्छेहरू हुन्छन् त्यो मान्छेहरूबाट चाहिँ $500 चाहिँ लिनुहुने रहेछ। उहाँले लिनुभयो त्यो, अनि बाँकी पैसा चाहिँ विवेक तिमल्सिनाले लिनुभयो।
अनि यहाँलाई लिएर गइसकेपछि त्यो फ्लाइटमा त्यो कामको लागि के कस्तो गरी राखिँदो रहेछ, के हुँदो रहेछ, कस्तो कस्तो कामहरू लगाइँदो रहेछ, के रहेछ?
यहाँदेखि चाहिँ अब सबै कुरा उयो भयो। अनि वाट्सएप नम्बर दिनुभएको थियो उहाँले, अनि यही नम्बरमा पैसाहरू लाउनु भनेर। अनि त्यो टिकटहरू अनि उता जाँदाखेरि बस्ने यो चाहिँ होटेल हो भनेर एउटा राम्रै दुबईको 5 स्टार होटेलको एउटा टिकट जस्तो बुकिङ पेपर दिनुभएको थियो। त्यो चाहिँ त्यत्तिकै अब त्यो सेटिङ रहेछ होइन, पछि उहाँ गएपछि थाहा भयो। यहाँदेखि अब यो नेपाल एयरपोर्टभित्र छिरेपछि चाहिँ हामी गएको, मेरो फ्लाइटमा चाहिँ 4जना हुनुहुँदो रहेछ विवेक तिमल्सिनाको मान्छे। त्योभन्दा पछि 3जना हुनुहुन्थ्यो। अनि सँगै गइयो, त्यो अरू चाहिँ अगाडि छिरिसक्नु भएको रहेछ। अनि त्यहाँ गएर चाहिँ कसको मान्छे हो भनेर सोध्नुभयो यहाँ नेपाल एयरपोर्टभित्र। म चाहिँ विवेक तिमल्सिनाको भनेपछि एउटा फर्म भर्नु भन्नुभयो। फर्म भरेँ, मलाई चाहिँ उता भित्र जान दिनुभयो। मसँगै गएको मेरै लाइनको 3जनालाई चाहिँ भिजिट भिसा जान एलाउड छैन होइन, खोइ के के बनाएर लिएर आउनु भनेर यहीँदेखि फर्काइदिनु भयो।
भनेपछि यहाँ आफू जाँदाखेरि चाहिँ विवेक तिमल्सिनाको नाम लिँदाखेरि चाहिँ सहज भयो।
सहज भयो।
यहाँ सँगै अन्य जाने यहाँका चाहिँ साथी भनौँ, सँगै जानु एउटै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जान दिएन।
3जना हुनुहुन्थ्यो। भिजिट भिसा बन्द छ होइन, एलाउड छैन भनेर फर्काइदिनु भयो।
त्यो के बुझ्नुभयो दिदी? एयरपोर्टमा के सेटिङ हुँदो रहेछ अथवा उनीहरूले चाहिँ तालमेल मिलाउँदो रहेछन्, केही त्योबाट केही कुरा बुझ्नुभयो तपाईँले?
बुझेँ अब उसको चाहिँ यहाँ मान्छे रहेछ होइन, सेटिङ मिलाएको, अब पैसा सैसा केही खुवाएको थियो होला, त्यही भएर विवेक तिमल्सिनाको नाम लिएपछि अब सँगै मेरो नि भिजिट भिसै हो, त्यो 3 जना फर्किनेको नि भिजिटै हो होइन, उहाँहरूलाई चाहिँ अब भिजिट बन्द छ, एलाउड छैन भनेर फर्काइयो। मेरो नि भिजिटै हो त विवेक तिमल्सिनाको भनेपछि ल एउटा पेपर भर्नु भन्नुभयो, त्यहाँ नामसाम अनि त्यो ठेगाना भरिदिएपछि अनि ल जानु भनेर अनि पठाउनु भयो।
एयरपोर्ट पुगिसकेपछि दुबई पुगे पश्चात चाहिँ त्यहाँ के हुँदो रहेछ त्यति?
दुबई पुगेपछि चाहिँ त्यहाँनिर 2 जना भाइहरू लिन आउनुभएको थियो। विवेक तिमल्सिनाकै मान्छे चाहिँ 4 जना रहेछौँ हामी होइन, तर यहाँ मान्छे साथी छ छैन भन्दाखेरि छैन, किन डराउनु पर्दैन त, त्यत्रो प्लेनमा कति मान्छे हुन्छ भनेर भन्नुभयो। अनि मैले सोधिनँ। त्यहाँ दुबई एयरपोर्ट पुगेपछि चाहिँ 4 जना रहेछौँ, एउटै फ्लाइटमै रहेछौँ। त्यहाँ गएपछि चाहिँ भेट भयो। अनि त्यहाँ 2 जना भाइहरू आउनुभएको थियो, उहाँहरूले हामी यस्तो सर आएपछि यस्तो मोबाइल निकाल्नुभयो। अनि मोबाइलमा चाहिँ त्यहाँ हाम्रो अलरेडी 4 जनाको फोटो रहेछ क्या, लिन आउने मान्छे ड्राइभर भनौँ न, स्टाफहरू। अनि उहाँले चाहिँ यस्तो देखाउनु भयो, देखाएपछि आफ्नो फोटो देख्यो। अनि त्यहाँ गयौँ, गएपछि अनि विवेक तिमल्सिना मार्फतै आउनुभएको भनेर त्यो 3 जनाले सोध्यो, हो त भने एउटै फ्लाइट रहेछ, कस्तो थाहै नभएको। त्यो 4 जनालाई चाहिँ अरू छन् साथी भनेर नभनेर छ क्या मलाई नि, त्यो अरू 3 जनालाई नि। त्यहाँ गएपछि चाहिँ विवेकको मान्छे रहेछ भनेर बल्ल थाहा भयो। अनि भिडियो सिडियो बनाउन लाउनु भयो। अनि के भनेर बोल्ने, अब हामीलाई त भिडियो नि बनाउन आउँदैन, नबनाउने भन्दाखेरि विवेक तिमल्सिना चाहिँ भिजिट भिसाको लागि राम्रो मान्छे हो, एक हप्तामै भिसा झारिदिने, मान्छे लाने, काम लगाइदिने होइन, खाएर बसेर 50,000को भनेर उहाँले चाहिँ टिकटकमा पनि भनेर बनाउनुहुन्थ्यो। त्यहाँदेखि त्यही भनेर बनायौँ। अब विवेक सर राम्रो, हामीलाई एक हप्तामा एप्लाई गरेको, एक हप्तामा हामीलाई दुबई ल्याइ पुर्याउनु भयो। ल हेर्नुहोस् हामी चाहिँ अहिले दुबई एयरपोर्टमा छौँ भनेर भन्न लाउनु भयो। अनि भिडियो नि बनायौँ हामीले। भिडियो बनाएपछि त्यहाँपछि त्यो गाडी चढेर गयौँ हामी। पछि चाहिँ थाहा भयो दुबई, अब दुबईको सार्जा भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि उहाँको अरू साथीहरू रहेछन्। अनि एउटा फ्लाइट लिएको, एउटा रुममा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो, एउटा रुममा केटाहरू, एउटा रुममा केटीहरू, 3टा बेड थियो। त्यहाँभित्र छिरेपछि अब
जम्मा बेडै जम्मा तिनवटा, अनि तिनवटा बेडमा कतिजना सुत्ने वातावरण थियो त दिदी?
त्यहाँको माहौल 3टा, त्यहाँभित्र एउटा बेडमा 4 जनासम्म सुतेको। अनि अब त्यो खाना नि त्यो 60-70 जना थियो होला म जाँदा।
कोठामा चाहिँ कतिजना हुनुहुन्थ्यो?
हाम्रो कोठामा चाहिँ 30 जना थियौँ। म यहाँबाट गएकै दिन त्यहाँ हल्का डिस्कस नि भएको थियो होइन, मेरो सुत्ने ठाउँ हो, म एक महिनादेखि यो बेडमा सुतिरहेको छु, उठ भनेर एकजना केटीले नि उठाएको थियो। अब म त नयाँ के हो के हो के बुझिनँ क्या, त्यो फ्लाइटमा लगेर लु त्यो ड्राइभर भाइहरूले लु यही हो रुम, त्यो लगेज लिएर भित्र जानु भन्यो, गइयो। त्यो एउटा हुन्छ नि बजारतिर मान्छेहरूको उयो भेला हो, त्यस्तै थियो क्या,
तपाईँ त्यो रुममा जाँदै गर्दा, विवेक तिमिल्सिनाको रुममा जाँदै गर्दा अन्य मान्छेहरू पनि काममा जानुभएको थियो कि थिएन?
जानुभएको थिएन।
उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो, के थियो?
उहाँहरू चाहिँ अब अवस्था त्यो कति त बोल्नै नसक्ने, अब कति चाहिँ मेरो आमासम्मको होइन त्यति उमेरको के, अब बोल्न नि नआउने, भाषा नि छैन, त्यस्तो मान्छेहरू नि हुनुहुन्थ्यो।
अनि उहाँहरूलाई चाहिँ के के काम लगाइदिँदो रहेछ, हुनुहुँदो रहेछ, काम चाहिँ के खोजिदिनु हुँदो रहेछ त?
म त्यो रुममा गएर 3 महिना 10 दिन बसेँ। खोइ काममा कसैलाई नि नपठाएर अब त्यहाँनिर बसेर सबैजना त्यो अब बस्दा बस्दा त्यही क्या रुममा थुनिएको थुनी, फ्रस्ट्रेसनै भएकोहरू थियो क्या प्रायः त, बोल्न नि नसक्ने। अब त्यो एजेन्टले चाहिँ विवेक तिमाल सिन्हाको मान्छे आएर चाहिँ एकचोटि मजाले कराएपछि डराउने खालको हुनुहुन्थ्यो, बोल्दै नबोल्ने कोही।
अनि यहाँहरूमाथि हातपात पनि भयो, यहाँलाई चाहिँ लछार पछार गरियो भन्ने पनि सुनियो।
लछार पछार होइन, कुट्यो होइन, भिडियो नि छ, मैले त्यो भिडियो नि पेन ड्राइभमा उयो गरेर दिएको छु दिने ठाउँमा। म र अनि एकजना अतिथि थापा भन्ने थियो, त्यो बहिनीलाई चाहिँ विवेक तिमाल सिन्हाको स्टाफ हुनुहुँदो रहेछ, त्यो भाइको नाम थाहा भएन। उहाँले चाहिँ लात्तै लात्ताले हान्नुभयो, मलाई चाहिँ त्यसरी हान्नु भएन। त्यो भिजिटमै जाने केटीहरूलाई चाहिँ कुट्न पठाउनु भयो, दुई चारजनाले कुट्यो, त्यो भिडियो छ मसँग।
अनि हजुर,
त्यहाँ अब यस्तो गर्नु हुँदैन होइन भनेर चाहिँ अब अलिकति बोल्यो, टाठो बाठो छ भने उसलाई कि मान्छे लाएर कुटपिट गर्ने कि त्यहीँदेखि अब हटाइदिने क्या, रुमदेखि नै निस्केर जा भन्ने निकालिदिने। त्यो भिजिट भिसामा जाने त कति त अब त्यहाँ बस्दा बस्दा नसकेर निस्केर नि हिँड्नुभएको छ दुई चारजना, कहाँ जानुभयो होइन।
तपाईँ त्यहाँ 3 महिना करिब बस्नुभयो,
3 महिना 10 दिन
3 महिना 10 दिन त्यही क्याम्पमा अथवा त्यही फ्ल्याटमा बस्नुभयो।
त्यही फ्लाइटमा।
कसरी नेपाल आउनुभयो सीता दिदी? अलिकति नेपाल आउनुपर्छ, अब नेपाल म जान्छु भन्ने चाहिँ यहाँलाई कसरी लाग्यो र नेपाल चाहिँ कसरी आइपुग्नुभयो?
नेपाल जाने भनेर चाहिँ पहिलेदेखि नै अब त्यहाँ काम नि भएन, त्यो सिम पनि थिएन एउटा होइन दुबईको, त्यो अब निकाल्नलाई नि त्यहाँको आइडी साइडी चाहिने रहेछ, अनि चिनेको मान्छे नि हुनुहुन्न थियो। अब त्यहाँ रुममा अरूलाई भन्ने कसलाई भन्ने सबै म जस्तै हुनुहुन्थ्यो होइन। अनि अब खाना दिनुहुन्थ्यो, त्यो पाप लाग्छ बिहान बेलुका दिने। अब उता केटाहरू 30-40 जना, यता केटीहरू 30 जनालाई 80-90 जनाको खाना कस्तो हुन्छ होइन। अब त्यस्तो खाना नि खाइयो, अब कहिले पैसा आफन्तहरूलाई मगाउँदै नि खाइयो, धेरै दुःख। अनि अब यस्तो चाहिँ हुँदैन, अब घरमा नि कुरा गर्न नि पाइएन, त्यो सिम नि छैन। अनि एउटा सिम निकालिदिनु भन्दा नि त्यहाँको त्यो जुन सङ्गीता तामाङ भन्नेलाई चाहिँ त्यो किचनमा अब क्यामेरा हुन्छ नि, त्यो रेकर्ड गर्ने क्यामेरा राखिएको थियो किचनमा थियो।
किचनमा पनि क्यामेरा थियो?
थियो। तपाईँले अलिकति त्यहाँ नराम्रो बोल्नुभयो होइन, हामी काम गर्न यति पैसा तिरेर हो, यत्रो महिना भइसक्यो, नहुने मान्छेलाई 3,50,000 भनेको नि करोड जति हो होइन। अब त्यो फेरि ब्याजमा लगेको पैसा छ, अहिलेसम्म मैले तिरेको छैन त्यो पैसा। अनि त्यत्रो पैसा तिरेर आएछ, हामीलाई काम भएन, काम लाउनु पर्यो, किन यस्तो हो होइन। काम लाउनु हुन्न भने हामी सम्बन्धित ठाउँमा जान्छौँ होला, यहाँ नि पुलिस होला होइन, पुलिस प्रशासनहरू होला, त्यहाँ कुरा राख्छौँ कि हामीलाई घर पठाइदिनु कि काम लगाइदिनु भन्दाखेरि अब त्यो अलिक बढी बोल्नेलाई चाहिँ अनि त्यो नराम्रो बोलेको त्यो भिडियोहरू काटेर सङ्गीता तामाङ भन्नेलाई चाहिँ यो विवेक तिमाल सिन्हा भन्नेलाई पठाइदिने, अनि उसले चाहिँ उसको टिकटक आइडीमा पोस्ट गर्ने, अनि वाट्सएपमा किन झगडा गरिस्, काम नै न के अरे काम गर्न नसक्ने झगडा गर्ने यताउता भन्ने होइन। अनि कसैलाई बुढी भइस अरे, कसैले तेरो अनुहारै छैन काम गर्ने भन्ने, यो विवेक तिमाल सिन्हाले।
कसलाई भनेको थियो चाहिँ?
त्यो जुन अब त्यहाँ झगडा गर्ने बोल्ने त्यो काम गर्न भिजिटमा जाने छौँ नि, अब हामीलाई मलाई नै त्यस्तो भनेको थियो एकचोटि होइन, काम लगाइदियो भने नगर्ने भनेर भनेको थियो।
काम चाहिँ कस्तो लगाइदिँदा छन् दिदी? तपाईँहरूलाई काममा लगे कि लगेनन् कुनै दिन?
काममा एकचोटि लगेको थियो मलाई घरको काममा। त्यो घरको काम नि कस्तो भन्नुहुन्छ भने 1 घन्टा यहाँ त्यो यस्तो पार्ट टाइम जस्तो हुन्छ नि कन्ट्याक्ट,
कन्ट्र्याक्ट
त्यस्तो काम अब थाहै थिएन। अब घरभित्र काम गर्न जानुपर्ने, त्यहाँ जे नि हुने क्या, अब त्यो अरबी पाकिस्तानीहरूको घरमा काम गर्न जानुपर्ने होइन। कति त त्यहाँनिर अब घरमा काम गर्न जाँदा त्यो त्यहाँको साहुहरू आएर हातपात गरेको त्यस्तो नि छ, तर बोल्नै नसक्ने क्या, कसलाई सुनाउनु।
त्यस्तो घटना नि हुन्छन्। त्यही त हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ, घरभित्र घरेलु कामदार जाँदाखेरि यौन हिंसामा पर्छन्, दुराचारमा पर्छन्, गाली गलौजमा पर्छन्, कुटपिटमा पर्छन् भन्ने घटनाहरू पनि धेरै सुनिन्छ। के रहेछ दिदी, तपाईँप्रति त्यो घटना भए कि भएनन्? अन्य साथीहरूलाई त्यस्ता घटना परेका छन् कि छैनन्? के छ, के पाउनुभयो तपाईँले त्यहाँ?
त्यस्तो थुप्रो परेको छन्। त्यहीँ त्यो हामी जुन बसेको फ्लाइटमा नि हुनुहुन्थ्यो 2-3 जना होइन, घरमै काम गर्न जानुभएको थियो। मलाई चाहिँ घरमा काम गर्न पठाउनु भएको थियो। 3 दिन बसेँ म, सकिनँ। त्यो पाकिस्तानीको घरमा पठाएको थियो। त्यो कस्तो के त्यो साउ हेर्दैखेरि कस्तो, अनि त्यसको नियत नि मलाई ठिक लागेन। अनि के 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 भनिरहेको थियो। त्यस्तो म दायाँ बायाँ गर्दिनँ, दायाँ बायाँ मलाई आउँदैन होइन। त्यस्तो जबरजस्ती यताउता मलाई टच गरेछ भने म अहिले पुलिस बोलाउँछु भनेपछि त्यो साइड लाग्यो। अनि 3 दिन बसेँ। 3 दिन बसेपछि अब यहाँ चाहिँ घरको काम गाह्रो रहेछ, लिन आउनु भन्दाखेरि नि त्यो फोनै नउठाइदिने, त्यो लगेर जुन राखेको रुमको छ नि जिम्मेवार लिएको $500 खाने एजेन्टहरू, अनि नराम्रो काम अब गर्न त गएको होइन होइन, दुःखले गएको, त्यत्रो पैसा तिरेर गएको छ। अनि अब मान्छेलाई कति टेन्सन छ, अनि फेरि काम लगाइदिने घरमा, त्यो घरभित्र जे नि हुन्छ कसलाई सुनाउने, भाषा आउने, हामी यत्तिको बोल्ने, यस्तो मान्छेलाई त त्यस्तो फसायो भने
चारैतिर भित्ताहरू छन्, ठुल्ठुला पर्खाल छन्, होइन?
छन्, त्यो सास फेर्ने ठाउँै छैन हाम्रो। अब नेपालमा यति खुल्ला ठाउँमा होइन बस्ने बानी हाम्रो, ठिक छ बाध्यताले गइयो, त त्यो बाध्यतालाई पनि त्यहाँ चाहिँ अब पुरै नगरौँ क्या, म आफै भोगेर आएँ होइन।
अनि तपाईँ नेपाल आउँदा नेपालमा चाहिँ कोसँग सम्पर्क भयो, कसरी आउनुभयो?
अनि त्यहाँ चाहिँ कस्तो भयो भने अनि घरमा काममा पठाउनु भयो, अनि 3 दिनमा लिन आउनु भन्दाखेरि फोनै उठाउनु भएन, कहाँ हो कहाँ के थाहा छैन, पैसा छैन गोजीमा होइन 1 रुपियाँ, के गर्ने गर्ने। अनि एकजना इन्डियातिरको हुनुहुँदो रहेछ ड्राइभर, अनि मलाई चाहिँ यस्तो यस्तो ठाउँमा मलाई सार्जा भन्ने चाहिँ थियो, त्यो यहाँनिर भनेर लोकेसन पछि चाहिँ थाहा भयो 3 महिना 10 दिन बसेपछि। अनि त्यहाँ सार्जामा लगिदिएँ, यस्तो अन्डरग्राउन्डबाट छिर्ने ठाउँ छ त्यहाँ लगेर छोडिदिएँ, त्यहाँ म आफै खोज्छु भनेपछि अनि त्यसले लोकेसन त होला नि त भन्यो। अनि त्यो जुन नेपालबाट जाँदाखेरि त्यो फ्लाइटको सङ्गीता तामाङ भन्नेले चाहिँ वाट्सएपमा त्यो लोकेसन दिएको थियो, त्यो लोकेसन देखाएपछि अनि पैसा नि छैन, म यस्तो यस्तो भिजिट भिसामा आएको, कति गाह्रो भएको छ, अनि घरमा काम गर्न पठाएको थियो, यस्तो यस्तो भयो, त्यो साहुले नि हातपात गर्न खोज्यो, अनि लिन आउनु भन्दा नआएर चाहिँ निस्केर र त्यो बाटोमा म र एकजना साथी थियो नेपाली नै, दुईजना पठाएको, तर त्यो दाजुभाइको घर रहेछ यस्तै वल्लो पल्लो घर। अनि दुवैजना एकैचोटि निस्क्यौँ, त्यो ब्याग लिएर बसेर अनि उसले हेल्प गरेर त्यहाँ छोडिदियो। अनि त्यहाँ आएँ, त्यहाँ आएपछि त्यहाँ त्यो लोकेसनमा ल्याएर छोडिदिएपछि त घर चिन्यौँ। अनि त्यो माथि फ्लाइटमा गयौँ, त्यहाँ गएपछि अनि कराउने क्या, काम गर्नै नसक्ने, किन आउनु भन्ने, अनि कस्तो गाली दिने। अनि अब त्यो बोलेन भने त त्यो सङ्गीता तामाङ भन्नेले कुट्ने नि, त्यहाँ मेरै अगाडि 2-3 जनालाई नि पिट्या छ। अनि घर जान्छु,
यहाँले नेपाल फर्किने सन्दर्भकोमा विषयमा चाहिँ नेपाल फर्किने चाहिँ कसरी, को मार्फत कसरी सहयोग पुग्यो, कसरी आउनुभयो?
अनि घर जाने टिकट दिनु भन्दाखेरि कहाँबाट ल्याएर दिनु, यत्रो बसेर खाएको पैसा उल्टै 1 लाख मगाएँ घरबाट, अनि घर जा भन्यो मलाई। भनेपछि अनि थुप्रै थियौँ, 14 जना आएको हो नि त होइन मेरो ग्रुपमा। अनि त्यहाँनिर चाहिँ अब हल्का झगडा यताउता भयो। अब कसलाई हेल्प माग्ने, बाहिर निस्केर हिँड्नु, कसलाई चिनेको छैन, को पनि थाहा छैन होइन। अब घरमा पैसा मगाउँ भने नि मेरो त माग्ने स्थिति पनि छैन, अब मम्मी हुनुहुन्छ बुढी भएको, अब अरू कमाएर दिने यताउता को पनि छैन। त्यो भएर मिस्टर गुरुङ सरलाई चाहिँ लाइफमा हुनुहुँदो रहेछ, मिस्टर गुरुङ रेस्क्यु टिमको मिस्टर गुरुङ सर, अनि लाइफमा हुनुहुँदो रहेछ। अनि लाइफमा एकजना मनिता खुलाल भन्ने दिदी नि त्यही विवेक तिमल्सिना मार्फतै गएर चाहिँ उहाँ चाहिँ फिलेन भिसामा जानुभएको थियो। त्यो दिदी चाहिँ टिकटकतिर नि अलिअलि हल्का भाइरल हुनुहुँदो रहेछ क्या। अनि त्यो दिदीलाई हेल्प माग्यौँ, मागेर चाहिँ अनि गुरुङ सरसँग कन्ट्याक्ट गराइदिनु भयो मनिता खुलाल दिदीले। अनि गुरुङ सरलाई सर यस्तो यस्तो भयो यस्तो भन्दाखेरि कहाँ छौ भनेर लोकेसन माग्नु भएछ। अनि लोकेसन दिएको ठ्याक्क 10 मिनटमा आउनुभयो। आएर अनि मिस्टर गुरुङ सरले रेस्क्यु गरेर त्यो हामी निस्केको ग्रुप सबैलाई लानुभयो।
अनि म चाहिँ बिरामी नि भइरहेको थिएँ, त्यो पस्दा पस्दा यता र उता टेन्सन भएर होला। अनि म चाहिँ सर घर जान्छु भनेर अनि त्यहाँ गएको 3-4 दिनमै म चाहिँ नेपाल आइहालेँ। अरू साथीहरू चाहिँ पछि आउनुभयो।
नेपाल आएपछि यहाँलाई कसले रेस्क्यु गर्यो, नेपाल आएपछि यहाँलाई कसले उद्धार गर्यो, अनि त्यसपछि पछिल्लो समय यहाँ न्याय माग्नको लागि वैदेशिक रोजगार विभाग पनि धाउनुभयो भन्ने सुनियो, त्यसै गरी मानव बेचबिखन ब्युरोमा पनि यहाँ पुग्नुभयो।
हजुर हजुर।
त्यसको लागि नेपाल आएपछि नेपालमा सहजीकरण चाहिँ कसले गर्दै, के गरे, तपाईँलाई बाटाहरू कसले देखाए, साथ सहयोग कसको पाउनुभयो?
अनि नेपाल आएपछि चाहिँ मिस्टर गुरुङ सरले चाहिँ गोविन्द पन्थी सरको चाहिँ नम्बर दिनुभएको थियो होइन। अनि सरलाई फोन गऱ्यो भन्दा नि सर नै जानुभएको थियो एयरपोर्टमा रिसिभ गर्नलाई। म चाहिँ अब उता जान्न, म दिदीकोतिर जान्छु, एक दुई दिन उपचार सुपचार गरेर अनि हजुरलाई भेट्न आउँछु भनेर म चाहिँ गएँ। गोविन्द पन्थी सरको चाहिँ अफिस रहेछ यता नयाँ बानेश्वर। अनि त्यहाँ गएर चाहिँ सरले अब हेल्प गर्नुभयो, यस्तो यस्तो गर्नुपर्छ यसरी भन्नुभयो। मसँग अब कुटपिट भएको भिडियोहरू पनि थियो होइन, त्यो नि सबै देखाएँ। अनि सरले अब त्यो के के पेपरहरू लेखिदिनु भयो। अनि मानव बेचबिखन ब्युरो नि गइयो। त्यहाँ नि गएर अब एक्लै जाँदाखेरि चाहिँ अब यता उता गर्ने, आले ताले गर्ने हुँदैछ भन्ने, मेन कसलाई भेट्नुपर्ने त्यहाँ भनेर पठाउनु भएको त्यो मान्छेलाई नै भेट्न नि दिएन। 3-4 दिन चाहिँ यता र उता नै पारियो मानव बेचबिखन ब्युरोमा नि
किन दिदी त्यहाँ विवेक तिमिल्सिनाको नि मानव बेचबिखनमा सेटिङ रहेछ?
रहेछ। उसले चाहिँ म नेपाल आउने बित्तिकै मिस्टर गुरुङ र तँ मिलेर चाहिँ मेरो पैसा खानलाई यस्तो गरेको हो, मिस्टर गुरुङले चाहिँ 10 लाख दियो भने तँलाई म 20 लाख दिन्छु, तर गुरुङको उयो छोड्दे भन्यो। मलाई चाहिँ मिस्टर गुरुङले रेस्क्यु गरेको एयरपोर्टको भिडियोसम्म छ मसँग होइन। अनि गाली गलोज गर्ने, अनि कहिले मानव बेचबिखन ब्युरोतिरको सरहरूको भिडियो लाउने, नेताहरूको, अनि वैदेशिक रोजगारको हाम्रो अध्यक्ष हुनुहुँदो रहेछ इन्द्रलाल गोले सर, उहाँको नि भिडियो लाएर चाहिँ यो अब वैदेशिक रोजगारमा गइस् भने नि यी मेरो मान्छे छ, मानव बेचबिखन ब्युरोतिर गइस् भने नि मेरो मान्छे छ भनेर उसले चाहिँ ठुल्ठुलो मान्छेहरूको भिडियो लगाइदिने, थर्काउने, गाली गर्ने, अनि मान्छे नि लायो होइन। उहाँ मेरो घरसम्म नि अब बुढी आमा भएको घरसम्म नि मान्छे पठाएको रहेछ। दुईजना मान्छे चाहिँ 3 दिनसम्म हामी बसेको ठाउँमा गएर दिदीलाई बोलाइदिनु, कुरा गर्नुपर्ने छ भन्दै 3 दिनसम्म जाँदा अनि हिजो नि आउनुभएको थियो, आज नि आउनुभयो, फेरि नि आउनुभयो, बाबु के छ भनेर मम्मीले भन्दाखेरि चाहिँ दिदीलाई भेट्नुपर्ने काम थियो, यहीँ बस्नुभएको छ घरमा, 1-5 मिनट बोलाइदिनु भन्छ। उहाँसम्म मान्छे पुगेको, त्यस्तो मान्छे।
अहिले त विवेक तिमिल्सिना फेरि हिरासतमा छन्, पक्राउ परे,
हजुर।
केही थाहा पाउनु भएको छ? के कारणले परे होला, केही जानकार हुनुहुन्छ?
अब त्यही होला। अब कानुन त जहाँ गए नि म सबै कानुन चलाउने मान्छेहरू चिन्छु, पैसा छ मसँग, पैसाले म सबै किन्छु भन्थ्यो होइन। अब सबैजना त्यस्तो हुनुहुन्न रहेछ, कानुन चाहिँ अब किन्न सकेन होला सायद।
तपाईँ सँगै दुबईमा हुनुभएका, कुवेतमा आउनुभएका, मलेसियामा आउनुभएका, त्यसै गरी अन्य खाडी मुलुकमा हाम्रा चेलीहरू, दिदीबहिनीहरू, उहाँहरूको लागि यहाँले भोग्नुभएको भोगाई, यहाँको जीवन, यहाँले साट्नुभएको आफ्नो व्यथा, यी चाहिँ हजुरको चाहिँ कष्ट सङ्घर्षबाट उहाँले के शिक्षा सिकुन् भन्ने चाहनुहुन्छ?
भर्सक चाहिँ अब यस्तो भिजिट भिसाहरूमा होइन, वैदेशिक रोजगारको लागि चाहिँ बुझेर जानु होला। कसले अब कुन मेन पावरले को मान्छेले कस्तो काम गरेछ के छ बुझेर जानु होला। त्यो टिकटक हेरेको भरमा होइन म जस्तो नफस्नु होला। फस्नु मात्रै होइन, त्यहाँ गएर नि अब नाना थरी यातना दिने, कुट्ने, पिट्ने काम गर्ने ठाउँमा नि अब होइन जे पनि हुने क्या, जे नि हुन्छ त्यहाँ। त त्यो अब त्यो भोगेर पनि अब बोल्ने सुनाउने चाहिँ कसलाई सुनाउने?
अब विवेक तिमिल्सिनासँग काम गर्ने उताका स्टाफहरू, उताका कर्मचारीहरू अन्यलाई चाहिँ अब कानुनी कठघरामा उनीहरू आउनुपर्छ कि पर्दैन, के लाग्छ?
सबैलाई अब ल्याउनु पर्ने चाहिँ हो होइन कानुनले। अब जहाँ गए नि मेरो मान्छे छ भन्ने थर्काउने त्यस्तो गरिरहेछ। रेस्क्यु भएर अर्कालाई हेल्प मागेर नेपाल आउँदा नि अब धर पाइनँ मैले होइन। कहिले जाने ऊ परिवर्तन मिडियामा गएर मैले टिकट दिएको हो, 40,000को टिकट दिएको हो सीता खत्रीलाई। उसले चाहिँ मेरो पैसा खानलाई अझै मलाई ब्ल्याकमेल गरिरहेछ भनेर नि मिडिया बाजी नि गर्यो होइन विवेक तिमल्सिनाले।
भनेपछि नि यी दलालीहरू, यी एजेन्टहरूले मिडियालाई नै प्रयोग गर्छन्,
गर्दा रहेछन्। पैसा भयो भने अब म हो पीडित होइन, मेरो पैसा उसले दिएको छैन, न काम दियो, दुःख पायो, कुटपिट पनि भयो, कुटपिट गरेको भिडियो छ मसँग। त त्यस्तो मान्छेको चाहिँ तपाईँ मिडियामा निकाल्ने, सही सत्य कुरालाई निकाल्नुहोस् भनेर परिवर्तन मिडियाको सञ्चालिकाहरूलाई चाहिँ भन्दाखेरि उहाँहरूले वास्ता नि गर्नु भएन क्या,
सुन्नु भएन।
सुन्नु भएन। उल्टो मैले चाहिँ यो विवेक तिमल्सिनाको एउटा भिडियो टिकटकमा लाउँदाखेरि होइन, त्यत्रो अब म मात्रै होइन, म जस्तो उसले सयौँ मान्छेहरू अलपत्र पारेको छ दुबईमा, अझै नि हुनुहुन्छ 41-42जना त यहीँ हुनुहुन्छ होइन, यहीँ नेपालमै हुनुहुन्छ। अहिले उसलाई भेट्न नि जानु हुँदै होला। 41जना हुनुभएको थियो, मसँग 42जना हुनुभयो। यत्रो मान्छेहरूलाई उसले दुःख दिएको छ, यत्रो मान्छेलाई लुटेको छ। त उसलाई चाहिँ कानुनले चाहिँ खोइ कानुनले उसलाई सजाय दिन्छ होला जस्तो चाहिँ लागेको थिएन। अब जे होस् पक्रिन चाहिँ पक्रिनु भएको छ अरे भनेको सुने होइन। अनि त्यो एउटा भिडियो लाउँदाखेरि चाहिँ मलाई यो भोटाहिटीमा रहेछ साइबर क्राइम ब्युरो, त्यहाँनिर चाहिँ एकछिन काम छ आउनु। अनि किन आउने, मैले त्यहाँ के केस नि गरेको छैन, के गरेको नि छैन, मैले नराम्रो काम गरेको छैन, म किन आउने भन्दाखेरि आउनु सल्लाह छ सानो भन्नुभयो। अनि त्यहाँ जाँदाखेरि चाहिँ यो हाम्रो वैदेशिक रोजगारको अध्यक्ष हुनुहुँदो रहेछ, उतारको अध्यक्ष इन्द्रलाल गोले सर, अनि उहाँको विवेक तिमल्सिनाको साथी एउटा विशाल लामा, अनि अरू पनि थुप्रै हुनुहुन्थ्यो, 10-12 जना हुनुहुन्थ्यो। म एक्लै एकजनालाई 10-12 जनाले क्या, एउटाले एउटा भन्ने, अर्कोले अर्को, त्यत्रो पीडा उहाँ त्यत्रो दुःख पाएर कुटाइ खाएर अरूलाई रेस्क्यु मागेर आइरहेको छु म होइन। म
त्यति गर्दा पनि तपाईँलाई झन् फसाउन
झन् फसाउनलाई उहाँ बोलाएर चाहिँ 10-11 जनाले थर्काउनु भयो, मोबाइल नि खोस्नु भयो, अहिले जेल थुन्छु नि भन्नुभयो। ल ठिक छ, मैले गल्ती गरेको छ भने होइन थुन्नु, जेल बसौँला। तर को हो मेन अब त्यो दलाली होइन, अर्कालाई धम्क्याउने, दुःख दिने, गरिब दुखीहरूलाई लुट्ने, थर्काउने मान्छे लाएर अब उसले त कुट्ने पनि क्या, अलिक नबोल्ने मान्छे भयो नि, तपाईँ बोल्नु भएन सिधा भने तपाईँकै पैसा खाएको छ उसले, तपाईँलाई पिट्न लगाइदिने त्यस्तो। अनि त्यो विशाल लामा चाहिँ उसको साथी रहेछ, अनि कुटपिट गर्न खोज्ने, अम्ला मुखमुखमा ल्याएर चाहिँ पुरा थर्काइरहेको थियो। त नेपाल आएपछि साइबर क्राइम ब्युरोमा
नेपाल आएपछि अनि त्यहाँ साइबर ब्युरोका त्यहाँ प्रहरीहरू हुनुहुन्थ्यो, त्यहाँका अधिकृतहरू हुनुहुन्थ्यो, उहाँले केही भन्नु भएन?
उहाँहरूले अब उहाँहरू भनेको ठुलो मान्छेहरू, पैसा हुने मान्छे रहेछ,
भनेपछि त्यहाँ पनि सेटिङ रहेछ विवेक तिमिल्सिना, साइबर ब्युरोमा पनि सेटिङ विवेक तिमिल्सिनाको, मानव बेचबीमा पनि सेटिङ, एयरपोर्टमा पनि सेटिङ।
सेटिङ सेटिङ जहीँ तहीँ। त्यो भिडियो किन हालियो त टिकटकमा होइन, सोसल मिडियामा त्यो भिडियो किन हालियो त भन्ने चाहिँ अनुसन्धान गर्नु भएन। त उसको चाहिँ चरित्र हत्या भयो अरे। अब मान्छे त्यत्रो लगेर उहाँ अलपत्र पारेर कति मान्छेहरू त बिरामी भएर फ्रस्ट्रेसन भएर हस्पिटलमा छन् होइन। त्यस्तो गराउने मान्छेलाई चाहिँ त्यो सोधी छैन क्या, सोधी खोजी नै छैन, ऊ चाहिँ राम्रो, अनि त्यो पैसा पावर त चल्ने रहेछ। अनि त्यो अब एकजना इन्द्रलाल गोलेले चाहिँ वैदेशिक रोजगार उद्धारको अध्यक्ष इन्द्रलाल गोलेले चाहिँ मेरो भिडियो सोसल मिडियामा लाएर चरित्र हत्या गर्ने भनेर ल्याएर उसले उजुरी दिँदाखेरि मलाई चाहिँ केस लाग्यो। म गएँ होइन, गएर चाहिँ यस्तो
के भन्नुभयो प्रहरीले चाहिँ यहाँलाई के भनेर सम्झाउनु भयो कि भित्र बस्नुपर्छ भन्नुभयो कि
सुरुमा चाहिँ अब सबैजनाले थर्काउनु भयो यताउता, अनि पछि चाहिँ यी मैले 3 पुस्ते निकालेर लिएर आएछ यो दलले हो। हामी 40-41 जना छौँ पीडित। मेरै ग्रुपमा मिस्टर गुरुङले रेस्क्यु गरेको हामी 14 जना छौँ। अनि त्यो भएर चाहिँ यसले चाहिँ यो दलाललाई संरक्षण गरेर राखेको छ वैदेशिक रोजगार उद्धारको अध्यक्ष इन्द्रलाल गोलेले। त्यही भएर मैले यो मेरो टिकटक आइडीमा यो भिडियो लाएको थिएँ। ठिक छ, यो भिडियो डिलिट गर्नुभएको छ भने म गरिदिन्छु भनेर अनि सरहरूलाई त्यहाँ बुझाएपछि चाहिँ
भिडियो डिलिट गर्नुभयो?
सरहरूलाई अब अन्तिममा चाहिँ के हो भन भनेर सोध्नुभयो। यस्तो यस्तो हो, यसरी लाएको हो भनेर 3 पुस्ते निकालेको छ। अनि यो केस चाहिँ
यहाँले दिदी तपाईँ फर्केर आएपछि पनि मानव बेचबिखन जानुभयो, सिआइबी जानुभयो, धेरै धाक धम्की त्रास खानुभयो। यी दुईटा निकायले नै तदुरका साथ काम गर्नुपर्ने निकाय हुन्। यी निकायबाट चाहिँ सहयोग पाउनुभयो कि भएन?
अनि उता अब देश अब बुझ्नु भएको रहेनछ होइन, त्यो मान्छे चाहिँ कस्तो हो के हो, दलाल हो कि होइन भन्ने चाहिँ बुझ्नु भएको रहेछ क्या। बाहिर बाहिर रूपमा चाहिँ अब भेट्नु भएको नि होला, कति त साथीहरू नि होला होइन। अनि अब त्यसले केस गर्न आँटेको छ, जातीयलाई गएर चाहिँ साइबर क्राइममा गएर पक्रेर पक्राउ गरेर लिएर आ भनेर अब लाउने बित्तिकै इन्द्रलाल गोले र विशाल लामाले चाहिँ उसलाई सपोर्ट गर्नुभयो होइन। त्यही भएर उहाँ बोलाइयो। अब गएँ म, अनि यस्तो यस्तो सर भनेपछि चाहिँ ल हामीले नबुझेर हो, यो दलाल नै हो, अब 3 पुस्तेसम्म निकालिसक्नु भएको रहेछ, कसले निकाल्नु भएको भनेर सोध्नु हो। अनि गोविन्द पन्थी सरलाई चाहिँ सरले नै रेस्क्यु गरेर म एयरपोर्टमा हुँदाखेरि एयरपोर्टबाट उहाँले नै रिसिभ गर्नुभएको, सबै उहाँले गर्नुभएको भनेपछि अनि अदालतसम्म पुगेको रहेछ होइन। साइबर मानव बेचबिखन अनुसन्धान ब्युरोसम्म पुगेको रहेछ कुरा। त्यो भएर अब तपाईँलाई यो भिडियो डिलिट गर्न मन लाग्छ भने गर्नु, लाग्दैन भने नगर्नु। अरू केही तपाईँलाई यस्तो गाह्रो साह्रो पर्यो होइन, अब यस्तो यहाँसम्म ल्याएर थर्काउनेले यताउता उयो गर्यो, धम्क्यायो यसको मान्छेले भने चाहिँ तपाईँले कानुनी सेवा चाहियो भने चाहिँ आउनु भनेर भन्नुभयो। लास्टमा पुरा बुझेपछि चाहिँ
अहिले पछिल्लो समय के गर्नु भएको छ? त्यो घटनाक्रमपछि चाहिँ यहाँ कसरी बिताइरहनु भएको छ? आज हाम्रो स्टुडियोसम्म आउनुभयो, योभन्दा अगाडिको अब कदम के रहन्छ?
अनि
न्याय त पाइसक्नु भएको छैन, पैसा त यहाँले पाउनु भएको छैन, विवेक तिमिल्सिना अहिले हिरासतमा छन्।
छैन छन्
मलाई लाग्छ यहाँ जस्तै पीडितहरूको कारणले बुलन्द आवाजले उनी हिरासतमा पुगे, होइन?
पुगे कानुन नै पाएको छैन, अब पाइन्छ होला भन्ने एउटा आशामा अब त्यत्तिकै घरमा यताउता। अब मम्मी बुढी हुनुहुन्छ, मम्मीलाई स्याहार सुसार गर्ने, पकाउने, खुवाउने, बस्ने, त्यसरी नै चलिरहेछ।
हस्, महत्त्वपूर्ण र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आज यहाँसम्म आएर होइन मेरो दुःखको कुरा चाहिँ राख्न दिनुभयो, मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिता खत्री, दुबईको सहरबाट पीडित अवस्थामा भिजिट भिसामा नेपालबाट दुबई पुग्नुभएकी। आजको निर्धारित समयमा हामी अन्तत सिता खत्रीसँग कुराकानी गऱ्यौँ। भोलि अन्य अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि म जीवन शर्मा लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।